दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेको महाधिवेशनमा रस्वाकसी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दर्शक महानुभावहरू निकै ठूलो धाँधली गरेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे पनि खबर आएको छ। यता डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री सुशीला कार्कीसँग रविलाई छुटाउनको लागि के के गरे त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष प्रचण्डले कुलमान बारे के के बोले, केपी शर्मा ओली विरुद्ध कुन कुन नेता छन्, केपी शर्मा ओलीको आजदेखि के बहिर्गमन हुँदैछ, त्यसबारे पनि विशेष रिपोर्ट रहेको छ। कुलमान घिसिङ देशभर व्यापक रूपमा प्रचार प्रसारमा लागेका छन्। उता धरानका मेयर हर्क साम्पाङले दर्शक महानुभावहरू ठूला दलहरूलाई धक्का दिइसकेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। गभर्नर पौडेललाई बर्खास्ती गर्न भन्दै जेनजेड युनाइटेडले माग गर्दै प्रधानमन्त्री लगायत अर्थमन्त्रीलाई बुझायो ज्ञापन पत्र, किन माग गरियो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइएको आइजिपी अर्यालको भनाई। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट जेनजी फ्रन्टले सुरु गर्यो जागरण सभा। नेकपा एमालेका दुई उपाध्यक्षले भने अब हामी पार्टीभित्र चुनाव लड्दैनौँ। केपी शर्मा ओलीको हातमा हाम्रा रगतले रङ्गिएको छ, तपाईहरू पनि भागीदार बन्ने हो भन्दै रक्षा बमले के लेखिन् त नेकपा एमालेहरूलाई चिठीमा, यसबारे पनि विशेष रिपोर्ट। ईश्वर पोखरेल पक्षको विमतिका बीच एमालेको विधान संशोधन पदाधिकारी 19 पुर्याउने केन्द्रीय कमिटी 301 सदस्य। जेनजी युनाइटेडले गर्यो गभर्नर बर्खास्तीको माग, योग्यता र विज्ञता दुवै नभएको दावी। पोखरेल समूहप्रति केपी शर्मा ओलीले आक्रोश पोख्दै भने अरूका एजेन्डा बोकेर हिँडे, मलाई कारबाही गर्न भने। ओलीका हातमा के साँच्चीकै रङ्गिएका छन् त जेनजीहरूका रगतले हात, यसबारे विशेष रिपोर्ट। ओलीलाई योगेश कुमार भट्टराईको आग्रह, अध्यक्षज्यू मन मिलाउनतिर लाग्नुहोस्। केन्द्रीय कमिटिको बैठकमा ईश्वर पोखरेलको प्रतिवाद, केपी ओली विरुद्ध फायर। यस्तै गर्दै जाने कुराले हामीलाई कहाँ पुर्याउँछ, ओली मनोमानी ढङ्गले अगाडि बढे भने प्रतिवाद गर्ने उषा किरण तिमल सिंहाको भनाई। प्रचण्डले भने कुलमान घिसिङ बैगुनी भए पार पाउने छैनन्। केपी ओलीको असन्तुष्टि विपक्षीले कारवाही गर्नुपर्दछ भनेको छैन, हाम्रै साथीले भने। स्वर्णिम वाग्लेले भने रवि लामिछानेलाई जेलबाट छुटाउन हामीले प्रधानमन्त्रीसँग आग्रह गरेका छौँ। काङ्ग्रेसका नेता तथा निवर्तमान सांसद सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा। र दर्शक महानुभावहरू, दोहोरो अङ्कले घट्यो सेयर बजार, 4 अर्बको भयो कारोबार। विधान संशोधन गर्ने भए अध्यक्ष र महासचिव मात्रै राखौँ, हामी बारीको पाटोमा बसौँला भन्दै केपी ओलीलाई गोकर्ण विष्टको कटाक्ष। सभामुख देवराज घिमिरेको आरोप, सरकारले सांसद सचिवालयमाथि आर्थिक बजेट लगाउने प्रयास गरिरहेको छ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेमा यति बेला महाधिवेशनको चटारो लागेको छ। त्यही चटारोलाई केपी शर्मा ओलीले जित्न र आफ्नै मान्छे पार्नको लागि यति बेला निकै ठूलो धाँधली गरिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, ओली इतर नेताहरूले चर्को विरोध पनि गरेका छन्। विधान संशोधन गर्ने भए अध्यक्ष र महासचिव मात्रै राखौँ, हामी बारीको पाटोमा बसौँला भन्दै गोकर्ण विष्टले पनि आक्रोश पोखेका छन्। नेकपा एमालेका सचिव समेत रहेका गोकर्ण विष्टले संविधान विधान संशोधन गर्ने हो भने अध्यक्ष र महासचिव मात्रै राख्न आग्रह गरेका छन्। भिरकिटी मण्डपमा आज बसेको केन्द्रीय कमिटिको बैठकमा धारणा राख्दै उनले पद बाँड्न विधान संशोधन गर्न नहुने बताएका छन्। विधान संशोधन गर्ने नै हो भने एक अध्यक्ष र एक महासचिव मात्रै रहने गरी संशोधन गरौँ, हामी बारीको कान्लोमा पाटोमै बसौला, उनका भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। उनले भनेका छन्, हामी दूरदर्शी पनि रहने नै छौँ। भदौको विधान महाधिवेशनको निर्णय यति छोटो समयमै उल्टायौँ। उनले पद बाँडेर पार्टीभित्र एकता नहुने भन्दै एकता कायम राख्न सबैलाई जोड्ने भावना चाहिने बताएका छन्। अहिले एकता टुटेको अवस्था छ, सबैलाई समेट्ने भावना चाहिने समेत बताएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेकै वरिष्ठ नेता तथा प्रभावशाली नेता केपी शर्मा ओलीसँग लड्न खोजेका नेता केन्द्रीय कमिटिमा ईश्वर पोखरेलले प्रतिवाद गरेका छन्। केपी शर्मा विरुद्ध फायर भएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले मनोमानी ढंगले आफ्ना नेताहरूलाई सबैलाई पोस्न थालेपछि उनी आक्रोशित भएका हुन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफूलाई जे अनुकूल हुन्छ त्यही गर्दै जाने शैलीले पार्टीलाई कहाँ पुर्याउँछ भन्दै ओली विरुद्ध आक्रोशित भएका हुन्। केन्द्रीय कमिटी बैठकमा पदाधिकारीको संख्या बढाउने प्रस्ताव आएपछि त्यसको प्रतिवाद गर्दै ईश्वर पोखरेलले विधान महाधिवेशनले गरेको व्यवस्थामा दायाँ बायाँ नहुने समेत जिकिर गरेका छन्। बदलिएको परिस्थितिले अङ्क बढाऊ भनेको होइन, हामीलाई बदलियौँ भनेर जबरजस्त सन्देश दिएको छ। संख्या बढाएर क्षमता बढ्छ भने अस्ति हाम्रो क्षमता जाँचिएन र उनले प्रश्न गर्दै भने दुई कार्यकाल बारे पनि कुरा उठेको छ, यसबारे छलफल नहुने अरू बाहेक हुने यस्तो तर्कले हामीलाई कता पुर्याउँछ केपी ओलीजी उनले प्रश्न गरे। पोखरेलले भने के हाम्रो विधानहरू अस्थायी हुन्, जे अनुकूल हुन्छ त्यही गर्दै जाने हो। हिजो विधान महाधिवेशन अगाडि संख्या घटाउँ भन्ने तपाईहरू नि होइन, वैधानिक विषय अनुसार चलौँ, महासचिवले प्रस्तुत गरेको कार्यसूची अनुसार चलौँ, दायाँ बायाँ नगरौँ भन्दै केपी शर्मा ओली विरुद्ध दर्शक महानुभावहरू उनकै नेता क्रुद्ध भएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पछिल्लो समय जेनजी समूहले मात्रै नभई आफ्नै पार्टीका नेताहरूले पनि कारबाही हुनुपर्ने माग तीव्र रूपमा उठाएका छन्। तर केपी शर्मा ओलीले असन्तुष्टि पोखेका छन्। विपक्षीले कारबाही गर्नुपर्दछ भनेका छैनन्, हाम्रै साथीहरूले अरूका एजेन्डा बोकेर आएका छन् भन्दै तुच्छ शब्द प्रयोग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीले समेत तत्कालीन प्रधानमन्त्री स्वयं उनीलाई कारबाही गर्नुपर्दछ नभनेको बताएका छन्। तर ईश्वर पोखरेल समूहलाई लक्षित गर्दै उनले पार्टीकै केही नेताहरू अहिलेको एजेन्डा बोकेर हिँडिरहेको भन्दै असन्तुष्ट जनाएका हुन्। जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्री रहेका केपी शर्मा ओली सोही आन्दोलनका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि गठित सरकारले बनाएको छानबिन आयोगमा बयान दिन नजाने अडान ओलीले लिइरहेका छन्। तर ईश्वर पोखरेल पक्षले भने ओलीले आयोगमा गएर बयान दिनुपर्ने बताएका छन्। विपक्षीले त तत्कालीन प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्दछ भनेको छैन। पार्टीको केन्द्रीय कमिटी बैठकमा ओलीले भने हामी दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीका हात रगतले रङ्गिएका छन् भन्दै रक्षा बमले नेकपा एमालेका प्रतिनिधिहरूसँग खुल्ला अपिल समेत गरेकी छिन्। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रतिनिधिहरूलाई केपी शर्मा ओली अपराधी हुन् भन्दै रक्षा बमले यस्तो आग्रह गरेकी हुन्। उनले लेखेकी छिन्, आदरणीय एमाले महाधिवेशन प्रतिनिधिज्यूहरू, विशेष परिस्थितिमा नियमित समयभन्दा एक वर्ष अगाडि नै हुँदै गरेको नेकपा एमालेको महाधिवेशनमा हामी तपाईँहरूको मत पर्खेर बसिरहेका छौँ। निकै रस्साकसीका बीच तपाईँहरू महाधिवेशन प्रतिनिधि चुनिएर आउनु भएको कुरा विभिन्न सञ्चार माध्यमहरूबाट हामीले थाहा पाएका छौँ। अब तपाईँहरूको हातमा एउटा अभिभार आइपरेको छ। तपाईँहरूले आफ्नो नेता, आफ्नो पार्टीको अध्यक्ष मात्र नभई देशकै ठुलो मध्येको एउटा दलको अध्यक्ष र अन्य पदाधिकारीहरू पनि छान्दै हुनुहुन्छ। तपाईँहरूको भोटले तपाईँहरूको पार्टीको कार्यदिशा र मार्गनिर्देशन तय गर्नेछ र यतिखेर हामी तपाईँहरू सबैलाई पुनः सेप्टेम्बर 8 अर्थात् भदौ 23 सम्झाउन चाहन्छौँ। भदौ 23 एउटा सामान्य मिति मात्रै थिएन। त्यस दिन तानाशाही ओली व्यवस्था विरुद्ध आफ्नो संवैधानिक हकका खातिर संवैधानिक अधिकारको प्रयोग गर्दै एउटा उमेर समूह अर्थात् जेनजी पुस्ता सडकमा उत्रिएको थियो। तर निरङ्कुश ओली सरकारले निहत्या विद्यार्थीहरूमाथि गोली वर्षायो। कलिला युवाहरू जो सुन्दर भविष्यका सपना बोकिरहेका थिए उनीहरूको हत्या गर्यो, कैयौँ विद्यार्थीहरूलाई घाइते बनायो। तपाईँहरूलाई पुनः स्मरण गराउँ, त्यस तत्कालीन सरकारको नेतृत्व तपाईँकै पार्टी अध्यक्ष ओलीले गर्नुभएको थियो, तपाईँहरूले गर्नुभएको थियो। एमालेका नेतृत्वकर्ताहरूले भदौ 23 गतेको घटनामा एक पटक माफी समेत मागेका छैनन्। बरु सबैजसो सार्वजनिक अभिव्यक्तिमा गिज्याउँदै त कहिले सार्वजनिक मञ्चहरूबाट गुण्डाहरू मार्फत धम्क्याउँदै हामी माथि निरन्तर आक्रमण गराउन कोसिस गरिरहेका छन्। तर हामी यतिखेर शान्तिपूर्वक तपाईँ प्रतिनिधिहरूको मत पर्खेर बसिरहेका छौँ, तपाईँहरूको नैतिकता हेरिरहेका छौँ। हामी तपाईँहरूको देशप्रेम र देशका युवाहरूप्रतिको सद्भाव महाधिवेशनको ब्याटेल बक्समा कसरी बस्छ खस्छ त्यो कुरा कुरिरहेका छौँ। आदरणीय प्रतिनिधिज्यूहरू, यतिखेर सबैभन्दा प्रमुख प्रश्न हो, केपी शर्मा ओलीको हात र हाम्रो पुस्ताको रगतले रङ्गिएको छ, के त्यो रगतको भागीदारिता तपाईँ पनि वहन गर्न तयार हुनुहुन्छ? त्यसैले पनि सम्भव यो एउटा अन्तिम अवसर हो। तपाईँहरूको पार्टीलाई सच्याउने, तपाईँहरू पनि सच्चिने र युगान्तकारी परिवर्तनको संवाहक बन्ने यो अवसर तपाईँहरूले गुमाउनु भयो भने पार्टी मात्र नभई देशको भविष्य नै अन्धकार बन्नेछ। तपाईहरूको मन एकातिर मत एकातिर नहोस्। यसपटक यस्तो नेतृत्व छान्नुहोस् गर्नुहोस् जसले फेरि भदौ 23 ननिम्तायोस्। एउटा तानाशाही शासकको अहंकारी गोलीबाट बाँचेकी एक जेनजी आन्दोलनकारी रक्षा बम भनेकी छिन्। दर्शक महानुभावहरू, साँच्चीकै के केपी शर्मा ओली हत्यारा हुन् त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइएको आइजिपीले बताएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्की मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजानीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उनले यस्तो गुनासो गरेका हुन्। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको उनको भनाइरहेको छ। उनले प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न माताहातका कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। मूलभूत रूपमा प्रहरीका संरचनाहरू यसपाला पनि ध्वस्त भए। नेपालको इतिहासमा यसभन्दा पहिलेका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोमा पर्दछ। यसलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने पनि गरिन्छ। नागरिक र प्रहरीको साझेदारीमा हामीले यस्तो प्रवृत्तिलाई अन्त्य गर्दै शान्ति सुव्यवस्था कायम हुने गरी काम गर्नु हाम्रा प्रहरी कर्मचारीहरूलाई निर्देशन पनि दिन चाहन्छु, आइजिपीले बताएका छन्। जेनजी आन्दोलनको क्रममा ध्वस्त बनाइएको कार्यालयको संरचना पुनर्निर्माण भयो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका दुई उपाध्यक्षले अब हामी पार्टीको सक्रिय राजनीतिमा छैनौं भनेर उनीहरूले घोषणा गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज ग्यावालीले अब पार्टी पदाधिकारीमा नरहने घोषणा गरेसँगै नेकपा एमालेलाई दर्शक महानुभावहरू यसमा पनि निकै ठूलो झड्का लागेको छ। भिरकिरी मण्डपमा आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष द्वय शाक्य र ग्यावालीले 11औं महाधिवेशनमा कुनै पनि पदाधिकारीमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। दुवैजनाले पार्टीमा अरूले पनि अवसर पाउनु पर्ने भन्दै चुनाव नलड्ने घोषणा गरेका हुन्। शाक्य नेकपा एमालेको 9औं महाधिवेशनमै उपाध्यक्षमा निर्वाचित भएकी थिइन् भने 10औं महाधिवेशनमा उपाध्यक्षमै दोहोरिएकी थिइन्। पार्टीमा झन्डै 7 वर्ष बागमती प्रदेश इन्चार्जका रूपमा रहेकी उनी नेपालकै पहिलो महिला मुख्यमन्त्री समेत हुन्। उनी बागमती प्रदेशको मुख्यमन्त्री बनेकी थिइन्। उनी 2028 सालदेखि नै राजनीतिमा सक्रिय रहेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेबाट सभामुख बनेका सभामुख देवराज घिमिरेले सरकारले सांसद सचिवालयमाथि आर्थिक बन्देज लगाउने प्रयास गरिरहेको गुनासो पोखेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सरकारले संघीय संसदलाई अदृश्य ढंगले बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। संघीय संसद सचिवालय दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा विघटनको कुनै सान्दर्भिकता नरहेको दावी गरेका छन्। सभामुख देवराज घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र बन्देज कटौती गर्ने निर्णयप्रति असन्तुष्ट व्यक्त गर्दै संघीय सरकार सांसदलाई सरकार माताहतको कुनै शाखा जस्तो व्यवहार गर्नु उपयुक्त नहुने स्पष्ट पारेका छन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सांसद स्वतन्त्र र पूर्ण स्वायत्त निकाय भएको समेत उनको भनाइरहेको छ। उनले भने 27 भदौमा सांसद नै विघटन गरिनु संसदीय व्यवस्थामाथिको प्रहार हो। यसको कुनै सोझो सान्दर्भिकता छैन। पछिल्लो समय सरकारले सांसद र यसको सचिवालयमाथि आर्थिक तथा प्रशासनिक रूपमा अदृश्य बन्देज लगाइएको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता तथा निवर्तमान सांसद सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पछिल्लो समय जेनजीको सरकार आएपछि दर्शक महानुभावहरू भट्टाभट्ट भ्रष्टाचारीहरू पक्राउ पर्ने क्रम र मुद्दा चल्ने क्रम जारी रहेको छ। विभिन्न कालखण्डमा नेताहरूले बचाएका आसेपासेहरूलाई पनि दर्शक महानुभावहरू यति बेला कारबाही गर्नको लागि सरकारले एक्सन लिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता एवं निवर्तमान सांसद सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा चालिसे विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनी विरुद्ध 3,68,47,461 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिमाना स्रोत नखुलेको सम्पत्ति जफत र कैद सजाय मागदाबी सहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। चालिसे 2074 सालमा गोकर्णेश्वर नगरपालिकाको मेयरमा विजय थिए। 2079 को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट काङ्ग्रेसबाट उनी निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, भ्रष्टहरूले देश रित्ताए भनेर नेपाली जनताहरूले यति बेला निकै चिन्ता गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेलाई जेलबाट छुटाउन हामीले प्रधानमन्त्रीसँग आग्रह गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई जेलबाट छुटाउन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरेको जानकारी दिँदै उनी फागुन 21 को निर्वाचन अघि नै छुट्ने आशा व्यक्त गरेका छन्। शनिबार बेलुका दाङको तुलसीपुरमा आयोजित नगर भेलालाई सम्बोधन गर्दै विघटित प्रतिनिधि सभा सदस्यमा वाग्लेले आगामी निर्वाचनमा रवि लामिछाने आफूहरूसँगै चुनाव प्रचार प्रसारमा हिँड्ने समेत बताएका छन्। रवि लामिछानेलाई पन्साइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलि सुस्त बनाउन सकिन्छ भन्ने खबर खराब मनसायले जुन अघि अधिक अभियोजन गरिएको छ त्यसमा सच्चाइ दिनुहोस्, प्रतिशोधको राजनीतिक अन्त्य भएको नेपाली जनताले देख्न पाउनु पर्दछ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई आग्रह गरेका छौँ। वाग्लेले भने सम्माननीय न्यायमूर्ति रहिसक्नु भएका सुशीला कार्कीबाट यसलाई सच्याउने पहल होला भन्ने हामीले अपेक्षा गरेका छौँ। शैक्षिक संस्थादेखि देशका हरेक क्षेत्रमा राजनीतिकरण तथा दलीयकरण मात्र नभई राज्य भएभरका संस्थाहरूमा दलका झोले छहरू छरिएर दोहन गरिरहेको समेत उनले बताएका छन्। वाग्लेले यस्तो आरोप लगाउँदै रवि लामिछाने छिट्टै छुट्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले कुलमान बैगुनी निस्किए भन्दै पार नपाउने बताएका छन्। दर्शक महानुभावहरू, नेकपाका नेता समेत रहेका कम्युनिस्टका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले गुण बिर्सिएको टिप्पणी गरेका छन्। कुलमानले जुन थालमा खायो त्यही थालमा छेद हाल्न खोजेको भन्दै प्रचण्डले त्यस्तो नगर्न चेतावनी दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने अहिले कुलमान घिसिङले गुण बिर्सिएर जुन थालमा खाए त्यही थालमा छेद हाल्न खोजेका छन्। तिनले त्यसो नगरून् भन्न चाहन्छु, कुलमानको बुद्धि फेरियोस्, प्रचण्डले बताए। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ जेनजी आन्दोलनपछि बनेको अन्तरिम चुनावी सरकारमा ऊर्जा तथा भौतिक मन्त्री रहेका छन्। दर्शक महानुभाव, यसैबीच यता गभर्नरलाई बर्खास्तीको माग गर्दै जेनजी युनाइटेडले अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। जेनजी युनाइटेडले गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाएको छ। आइतबार बिहान अर्थ मन्त्रालयमा जेनजी युनाइटेडका संयोजक जनक परिवारले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा नेपाल राष्ट्र बैंक ऐनलाई लट्याउँदै तत्कालीन सरकारले पौडेललाई स्वार्थ समूहको डिजाइनमा गभर्नर नियुक्ति गरेको दावी गरिएको छ। त्यस्तै सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारको दुरुपयोग गर्दै पौडेललाई सिफारिस गरेको भन्दै बताउँदै संयोजक परिवारले पौडेललाई हटाएर ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न अर्थमन्त्रीसँग समेत माग गरेका छन्। सरकारले 2058 प्रथम संशोधन 2063 को दफा 15 को उपदफा 2 को क ख ग र बमोजिम नेपाल सरकारबाट गठित सिफारिस समितिले उपदफा 3 बमोजिम गभर्नर नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रमा लब्ध प्रतिष्ठान व्यक्तिहरू तथा डेपुटी गभर्नरहरू मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्रीपरिषदमा सिफारिस गर्नेछ भनिएको छ। तर उक्त व्यवस्था विरुद्ध डाक्टर विश्वनाथ पौडेललाई सिफारिस गरियो ज्ञापन पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता दोहोरो अङ्कले सेयर बजार घटेको छ। बजारमा आज 4 अर्बको कारोबार भएको छ। साताको पहिलो दिन आज आइतबार सेयर बजार परिसूचक नेप्से घटेको छ। नेप्से परिसूचक 12.50 अङ्कले घटेर 2594 बिन्दुमा आइपुगेको हो। बजार घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। यस दिन 4 अर्ब रुपियाँको कारोबार भएको छ। गत साताको बिहिबार 3 अर्ब 49 करोड रुपियाँको कारोबार भएको थियो। यसैबीच बैंक र म्युचुअल फन्ड बाहेक सबै समूह घटेका छन्। आइतबार कारोबारमा आएका 330 उपकरण मध्ये 87वटा कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 225वटा कम्पनीको सेयर मूल्य घटेको छ भने बाँकी स्थिर रहेका छन्। सिटी होटलको सेयर मूल्य सबैभन्दा धेरै 6.26% घटेको छ। कम्पनीको सेयर प्रति किता 494 रुपियाँमा कारोबार भइराखेको हो। दर्शक महानुभाव, यसैबीच स्वास्तिक लघुवित्तको मूल्य सबैभन्दा धेरै 10% बढेको छ।
दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई बारम्बार झुट बोल्दै आएका नेताहरूले फेरि पनि नेपाली जनतालाई झुक्क्याउन खोजेका छन्। यसैबीच नेकपा एमाले महाधिवेशनमा भिड ठूलो देखाउन भन्दै नेता महेश बस्नेतले प्रयोग गरेको जेमिनाईले बनाएको फोटो फेक भएको खुलासा भएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले पार्टीको राष्ट्रिय महाधिवेशनमा उपस्थित जनसहभागितालाई विशाल देखाउन आर्टिफिसियल इन्टेलिजेन्स AI को प्रयोग गरिएको पाइएको छ। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित महाधिवेशनको उद्घाटन सत्रको तस्बिरमा गुगलको AI tool Gemini प्रयोग गरी कृत्रिम भिड थुपारेको तथ्य बाहिरिएको छ। नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको तस्बिरहरूमध्ये एउटामा जेमिनाईको वाटरमार्क प्रष्ट रूपमा देखिएको छ। उनले सामाजिक सञ्जालमा चारवटा तस्बिर साझा गर्दै नेकपा एमालेको उद्घाटन सभा यो उपस्थित जनसागरको एउटा थोपा मात्रै हो भन्दै क्याप्सन लेखेका थिए। तर जनसागर दावी गरिएको उक्त तस्बिरमा AI को प्रयोग गरी मानिसहरूको संख्या थप्न खोजिएको पाइएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेको नयाँ नेतृत्व चयन आजबाट हुने भएको छ। बन्द सत्र पनि काठमाडौँमै हुने भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको औपचारिक उद्घाटन शनिबार भक्तपुरको सल्लाघारीमा भएको छ भने उद्घाटन समारोहलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। उद्घाटन समारोहमा विभिन्न राजनीतिक दलका नेताहरूले शुभकामना दिएका छन्। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङ, राप्रपा नेपालका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देल लगायतका नेताहरू उद्घाटन सत्रमा उपस्थित रहेका थिए। उद्घाटन समारोह सकिएसँगै नेकपा एमाले आज आइतबार बिहान 8 बजेदेखि काठमाडौँको भुर्कुटी मण्डपमा बन्द सत्र सञ्चालन गरी बताइएको छ। बन्द सत्र सञ्चालनका लागि एमाले विगतको अभ्यासभन्दा फरक विधि अपनाएको छ। उपमहासचिव प्रदीप ग्यावालीले नेकपा एमालेको सिंगो सचिवालयले नै अध्यक्ष मण्डलको काम गर्ने र बन्द सत्रलाई व्यवस्थित ढंगले सञ्चालन गर्न आवश्यक कार्यक्रमहरू तर्जुमा गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव तथा पार्टीका रूपन्देही सचिव राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। नेकपा एमाले रूपन्देहीका सचिव तथा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलका पूर्व स्वकीय सचिव चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनको दिन नै कार्कीले पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। यसले नेकपा एमाले उपाध्यक्ष पौडेललाई ठूलो धक्का लागेको छ। यसैबीच सैनामैना नगरपालिकाका पूर्व नगर प्रमुख समेत रहेका कार्की लामो समय पार्टीमा काम गरेका लोकप्रिय नेता हुन्। भदौ 23 र 24 को जेनजी आन्दोलनमा सरकारले अनावश्यक दमन गरेर युवा विद्यार्थीहरूको हत्या गरेकोमा असन्तुष्टि र विरोध जनाउँदै कार्कीले उति बेलै नेकपा एमाले परित्याग गरेको घोषणा गरेका थिए। त्यसयता उनी एमाले पार्टी काममा फर्किएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले लगायतका शीर्ष नेताहरूसँग संवाद र छलफलपछि उनले रासपा रोजेको बताएका छन्। रासपा रूपन्देहीका नेता सुदन ग्यावालीले कार्कीलाई औपचारिक रूपमा पार्टी प्रवेश गराउन आइतबार सैनामैनामा बृहत पार्टी प्रवेश कार्यक्रम आयोजना गरिएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आउन अब 81 दिन मात्रै बाँकी रहेको छ। निर्वाचनको देशव्यापी माहौल बन्दै गएको छ। राजनीतिक गतिविधि बढिरहेको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको निर्वाचन आउन अब मात्र 81 दिन बाँकी रहेको छ। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि निर्वाचनका लागि आवश्यक तयारी गरी सहजीकरण गरिसकेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधि अगाडि बढाएका छन्। मुलुक क्रमशः निर्वाचनको माहौलमा अगाडि बढिरहेको आभास भएको छ। देशव्यापी रूपमा राजनीतिक गतिविधि बढ्न थालेको छ भने प्रमुख राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेपाली कांग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन थालिसकेको छ। सो दलले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वार छनौट गरिरहेको छ भने प्रतिनिधि सभा सदस्यको उम्मेद्वारसँगै राष्ट्रिय सभाको उम्मेद्वार समेत कांग्रेसले छनौट गरिरहेको छ। उम्मेद्वार छनौटमा अन्य राजनीतिक दलभन्दा कांग्रेस अगाडि देखिएको छ। यसैबीच नेकपा एमालेको शनिबारदेखि 11औं महाधिवेशन सुरु भएको छ। अब कुन नेतृत्व पाउला त्यो हेर्न बाँकी छ।
दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह स्कर्पियो गाडीमा हुइकिरहेका भेटिन्छन्। मुख्यमन्त्रीको पद खुस्किएको 2 महिना भइसक्यो, तर उनले ज 1 झ 470 नम्बरको स्कर्पियो फिर्ता गरेका छैनन्। उनी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट लिएको ज 1 झ 470 नम्बरको गाडीको सट्टा उस्तैदेखि ज 1 च 470 नम्बरको निजी नम्बर प्लेट भएको स्कर्पियोमा भेटिन्छन्। के उनले सरकारी गाडीमा निजी नम्बर प्लेट हालेका हुन् त? हामीले यही प्रश्न उनलाई सिधै सोधेका थियौँ। उनले जेनजी आन्दोलनका बेला सुरक्षा नहुने भएकाले सरकारी नम्बरको गाडीमा निजी नम्बर प्लेट राखेर चलाइएको स्वीकार गरेका छन् भने रातो प्लेट बनाएको छु, तर ज 1 झ नै हुनुपर्दछ। उनले भने थप म बुझ्दैछु कुन नम्बर राखेको रहेछ। गत शनिबार सिंह यही ज 1 च 470 नम्बरको स्कर्पियो चढेर राजनीतिक भेटघाटका लागि सप्तरीको तिलाठी कोइलाठी गाउँपालिका 1 पाठशाला समेत आइपुगेका थिए। दर्शक महानुभावहरू, नेपाली जनताहरूको खुन र पसिनाको करलाई दुरुपयोग गर्ने यस्ता नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता निर्वाचनपछि नेपालमा किसान गोठाला र खेतलाको सरकार बन्ने हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राईले अबको निर्वाचनपछि नेपालमा किसान गोठाला र खेतलाको सरकार बन्ने दावी गरेका छन्। गिरिया जिल्ला खोटाङको दिक्तेल बजारमा हिजो आयोजना गरिएको आमसभालाई सम्बोधन गर्दै उनले श्रम सांस्कृतिक पार्टीप्रति जनताको पूर्ण रूपमा समर्थन रहेकाले त्यो सरकारको नेतृत्व आफूले गर्ने उनले जिकिर गरेका छन्।